गरिबी निवारण मन्त्रालयले गरिब घर परिवार परिचयपत्र वितरण गर्न थालेको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिब घर परिवार पहिचान र परिचयपत्र व्यवस्थापन तथा वितरण समन्वय बोर्डको सचिवालयले 4 वर्ष लगाएर गरिब पहिचान गरेका 25 जिल्लामध्ये 5 जिल्लाका 5 गाउँमा परिचयपत्र वितरण सम्पन्न गरेको छ। गरिबलाई कुनै सेवा सुविधा उपलब्ध गराउने वा पहुँच विस्तार गर्ने अवस्था तत्काल नरहे पनि परिचयपत्र बाँडिसकिएको छ। त्यसैले यो आर्थिक वर्षभित्रै 25 जिल्लाका 3,91,931 परिवारमा गरिबी परिचयपत्र वितरण भइसक्नेछ। यसरी नेपालमा गरिबहरूको खोज र परिचयपत्र वितरणको लागि अहिलेसम्म झन्डै 2 अर्ब रुपियाँ खर्च भइसकेको छ। यसरी सामाजिक सुरक्षा तथा सेवाका आधार स्पष्ट तय नभइकन परिचयपत्र मात्रै बाँड्नुको औचित्य नरहेको भन्दै पूर्व सहकारी तथा गरिबी निवारण मन्त्रीले बताउँछन्। गरिब परिवार पहिचानमा पनि अति गरिबका लागि रातो कार्ड, मध्यम गरिबका लागि पहेँलो र सामान्य गरिबका लागि निलो कार्ड वितरण गरिने व्यवस्था गरिएको छ। व्यक्तिको खर्च गर्ने हैसियत, मानव विकास सूचाङ्क, शिक्षा स्वास्थ्यको पहुँच, सामाजिक वञ्चित अवस्था, भौगोलिक विकटता, घरायसी सुविधा लगायतका 9 सूचाङ्कको सर्वेक्षणबाट गरिबी पहिचान गरिन्छ। नेपालमा एउटा व्यक्तिले 19,261 रुपियाँभन्दा कम वार्षिक खर्च गर्न सकेको अवस्था छ भने यसलाई गरिबको सूचीमा राखिएको छ। तर अन्तर्राष्ट्रिय प्रावधानका अनुसार दैनिक $1 खर्च गर्न नसक्नेलाई गरिबको सूचीमा राखिएको हुन्छ। अहिले नेपालको कुल जनसङ्ख्याको 23.8% नागरिक गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक भएको छ। पछिल्लो सर्वेक्षण अनुसार बाजुरा जिल्लामा सबैभन्दा बढी 64% नागरिकहरू गरिबीको रेखामुनि रहेका छन्। बाजुरापछि गरिबीको सूचाङ्कमा कालीकोट 57%, बझाङ 56%, हुम्ला 56%, जुम्ला 49%, आछाम 47%, मुगु 47% र डोल्पा 42% रहेका छन्। यसैगरी सर्वेक्षणमा राखिएका 25 जिल्लाहरूमध्ये तनहुँमा भने सबैभन्दा कम अर्थात् 14.8% व्यक्तिहरू गरिबीको रेखामुनि छन्।